बौद्ध इतिहासका महान साधिका श्रद्धेय भिक्षुणी लक्ष्मी कडाको प्रेरणादायी जीवनमा आधारित पुस्तक लोकार्पण गरिएको छ। श्रद्धेय भिक्षुणीको जीवनमा आधारित नेपाली भाषामा अनुवाद गरिएको पुस्तक बुधबार एक कार्यक्रमबीच लोकार्पण गरिएको हो। श्रद्धेय भिक्षुणी तिब्बती भाषामा गेलोङमा पाल्मो नामले परिचित हुनुहुन्थ्यो। उक्त पुस्तक लेखक लोसाङ तेन्दरद्वारा लेखेका हुन् भने श्रद्धेय गुरु कोशिश लोप्साङ वाइबाले नेपाली भाषामा अनुवाद गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय क्याब्जे सेरकोङ रिम्पोछेद्वारा पुस्तकको लोकार्पण गर्नुभएको हो। पुस्तकमा भिक्षुणी पाल्मोको सङ्घर्षपूर्ण जीवनयात्रा, आध्यात्मिक साधना र धर्मप्रतिको समर्पणलाई विस्तृत रूपमा प्रस्तुत गरिएको छ।
བྱས་ཙང་ང་ཚོ་འདུག་ཟེར་ནས་ད་ངའི་སྐུ་གོང་མ་འདི་ས་སྐྱ་བཀའ་བརྒྱུད་རྙིང་མ་ཚང་མ་ལ་བླ་མ་ཚང་མ་ལ་འབྲེལ་བ་ཡོད་མཁན་ཞིག་ཡིན། བྱས་ཙང་ངའི་སྐུ་གོང་མ་དེ་ལྷག་པར་དུ་དམིགས་བསལ་གྱི་བུད་མེད་ལ་ཅིག་ག་ལབ་མཉེས་པོ་གནང་མཁན་ཞིག་རེད་ཤག་ཅིག་དང།
धेरै उहाँको जीवनीहरू पढ्दै जाँदाखेरि उहाँको प्रवचनहरू मैले पनि सुनेँ भनेर चाहिँ भन्नुहुन्छ। यस्तो सुन्ने क्रममा चाहिँ उहाँले धेरै ठाउँमा चाहिँ प्रवचन दिने क्रममा चाहिँ विशेष गरिकन नारी शक्तिको विषयमा चाहिँ उहाँले बोल्नु भएको भेटिन्छ। यो चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि मन्ताउङ भन्ने एउटा ठाउँ छ र त्यसमा चाहिँ एकैपटक चाहिँ उहाँको प्रवचन सुनेर चाहिँ प्रभावित भएर चाहिँ 100 जना भिक्षुणीहरू एकैचोटि दीक्षा ग्रहण गरेका थिए। जब चाहिँ त्यो भिक्षुणीहरूको शील प्रदान गर्नुभयो त्यति बेला उहाँ 25 वर्षको हुनुहुन्थ्यो। धेरै गुरुहरूको, महान गुरुहरूको एउटै मात्रै उहाँहरू करुणा के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा धेरै भनौँ न दुखी पीडित, विशेष गरिकन एकदम बिमारी भएको मान्छेहरू आउँछ क्या, उहाँलाई त्यो च्याप्छुल भन्ने एउटा विधि छ, एउटा स्नान विधि, त्यो चाहिँ क्रिया स्नान विधि भन्छ त्यसलाई। त्यो एउटा स्नान विधि गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो दुखिरहेको र एकदमै पीडित छटपटिरहेको मान्छेको पीडालाई चाहिँ आफूले लिने हो। त्यो ठुल्ठुलो गुरुहरूले चाहिँ उसको पीडालाई आफूले लिने र हेर्दाखेरि चाहिँ उसलाई चाहिँ क्रिया स्नान गरेको जस्तो मात्रै देखिन्छ, तर वास्तवमा चाहिँ उसले चाहिँ के कल्पना गरेको, सङ्कल्प गरेको हुन्छ भने यो व्यक्तिको सबै पीडाहरू मैले लिन पाऊँ भनेर भनेको हुन्छ। त्यसरी भएर पनि त्यसरी लिँदा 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 साँच्चीको उहाँ बिरामी हुनुभयो र थौँ पर्नुभयो।
कार्यक्रममा बुद्ध वचन अनुवाद समिति नेपालका अध्यक्ष आचार्य टीका शेर्पाले प्रज्ञा पारमिता साधनाको पाठ गर्नुभएको थियो।
सूत्र भोट भाषामा चोमदेन्देमा शरबगी फरोल्तो छिम्बे निङपो। प्रथम कलाप। एक समय मैले यस्तो सुनेको थिएँ, भगवान राजगृहको गृद्धकूट पर्वतमा महाभिक्षु सङ्घ तथा बोधिसत्व महासत्वहरूसँग एकैसाथ बस्नु गम्भीर आवास नामक पर्याय धर्म समाधिमा प्रवेश गर्नुभयो। पुनः त्यस समयमा बोधिसत्व महासत्व आर्य अवलोकितेश्वर गम्भीर प्रज्ञापारमिताचर्य गर्नुहुँदा ती पाँच स्कन्धहरूलाई पनि स्वभावैले शून्य देख्नुभयो। त्यसपछि बुद्धको अनुभावद्वारा आयुष्मान सारिपुत्रले बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरलाई यस्तो सोध्नुभयो, हे कुलपुत्र, यदि कसैले यो गम्भीर प्रज्ञापारमिताचर्य गर्दा यस्तो गर्दछ भने ऊ कसरी शिक्षित हुनुपर्दछ? यस्तो सोधेपछि बोधिसत्व महासत्व आर्य अवलोकितेश्वरले आयुष्मान सारिपुत्रलाई यस्तो बताउनुभयो, यस कालमा रहनुभएका सबै बुद्धहरूले प्रज्ञापारमितालाई आश्रय बनाएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएका हुन्। त्यसकारणले प्रज्ञापारमिताको मन्त्र महाविद्या मन्त्र, अनुत्तर मन्त्र।
कार्यक्रममा बौद्धनाथ क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक मोहन कुमार तामाङ, प्रेरक वक्ता विकासदेव योन्जन, वरिष्ठ कलाकार दयाहाङ राई, श्रद्धेय गुरु खेन्बो कोन्छोक नुर्बु लगायतले पुस्तकमाथि आफ्नो धारणा राख्नुभएको थियो।
न्युङ्नेको चाहिँ अहिले चाहिँ हाम्रो अब जतासुकै पनि न्युङ्ने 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 भनेर चाहिँ त्यो बसिरहेको देख्छौँ। हामीले चाहिँ सामान्यतया 3 दिनदेखि लगेर चाहिँ अब 15 दिनसम्मको न्युङ्ने व्रत बसेको देखिन्छ। तर चोभारमा चाहिँ 1 महिनासम्मको व्रत बस्ने चलन छ। र यो प्रचलन चलाउने अथवा यसको सुरुवात गेलोङमा पाल्मोलाई हामीले सम्झनै पर्छ र सम्पूर्णले एकचोटि हेरेर वास्तवमा यो हेर्ने मात्र होइन, उहाँको जीवनी हेरिसकेपछि हामीले पनि कमसेकम पनि त्यो बेलामा अष्टशील पालन गरेर यो शीलहरू पनि पञ्च मात्रै नभएर त्यो बेलामा चाहिँ अष्टशील पालन गरेर हामीले त्यो गऱ्यौँ भनेदेखि वर्षमा एकचोटि मात्रै गऱ्यौँ भने पनि हाम्रो जीवनले केही अलिकति पुण्य भए पनि सम्भार गर्ला।
जीवन कसरी जिउने, how to live भनेर हामी धेरैले सिकाउँछौँ, आर्ट अफ लिभिङ भनेर सिकाउँछौँ, तर कसरी मर्ने भन्ने पनि जान्नु जरुरी छ। आज कसरी मर्ने, के भएर मर्ने भनेर नजानेर मान्छेहरूले जे पनि खाइरहेको छ, जे पनि गरिरहेको छ, जे पनि बोलिरहेको छ, जे पनि भनिरहेको छ, जे पनि लगाइरहेको छ। यो जे पनि भन्ने हुँदैन क्या, जीवनको पनि आफ्नै नियम हुन्छ। त्यसकारण यो जीवनमा हामीले जिउने कला सिक्दै गर्दा मर्ने कला चाहिँ बिर्स्यौँ भने अनि हामी जीवनमा कसरी मर्छौँ? एकदमै आपद विपदमा परेर, गुमनाम भएर, परिचय हराएर, रोगै रोगले थलथरिएर मर्छौँ कि एउटा सम्मानित जीवन पाएर मर्छौँ त? त्योसम्म पुग्ने एउटा यात्रा हो क्या जीवन। त्यसैले हामीले यो कुरा चाहिँ हाम्रो गेलोङमा पाल्मो जुन उहाँको जीवनी पनि हामीले यो वुमेन इम्पावरमेन्ट, उहाँले पनि धेरै महिलाहरूलाई प्रेरणा दिनुभएको छ कि जीवनमा हामीले दुःखबाट कसरी मुक्त हुन सकिन्छ। किनकि हामीसँग काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यो 6 दोष त बोकेरै बसिया छ। कसैको कम होला, कसैको बढी होला, अनि कसैले घटाएर मर्ने होला, कसैले अझ बढाएर मर्ने होला। त्यसकारण यति विद्वान गुरुहरूबाट हामीले ज्ञान किन लिँदैछौँ भन्दा त्यो 6वटा दोषहरूलाई सकेसम्म घटाएर अनि मात्र बिदा लिने।
यति अग्रजहरू, यति भनौँ न उहाँहरूले जुन साधना गर्नुभएको छ, आफूलाई जुन ठाउँमा अभ्यास गरिरहनु भएको छ, उहाँहरूसँगको सङ्गत गराइदिनु भयो र त्यसको लागि एकदमै आभारी छु। साथसाथै यति सुन्दर किताब चाहिँ नि जो भनौँ न अक्सर हाम्रो मिडियम नेपाली भएको कारणले यसलाई चाहिँ नि नेपालीमा भनौँ अनुवाद गरेर हामीलाई पस्किदिनु भएको छ र हामीले पनि जीवन बुझ्ने कोसिस एउटा गर्नेछौँ, कोसिस गुरुको कोसिसले, र यो किताबको लागि पनि एकदमै तपाईँप्रति आभारी छु भन्न चाहन्छु। बाँकी फेरि फेरि कुरा गर्दै गरौँला। यो अवसर दिनुभयो, यहाँ तपाईँहरूमाझ यसरी बोल्ने अवसर पनि पाएँ, खुसी लागेको छ।
गेलोङमा पाल्मोले जसरी उहाँले धर्मको लागि कष्ट लिनुभएको थियो, त्यसै गरी त्यसको लागि हामीले पनि त्यसको अनुसरण गर्ने, त्यो पहिलामा त्यो पदमा हामी पनि जान सक्यो भने बल्ल यो अनुवाद गरेको पनि त्यसको पनि एउटा के हुन्छ भने महत्त्व हुन्छ भन्ने त्यस कारणले गर्दाखेरि म सम्पूर्णलाई यहाँबाट चाहिँ के भन्न चाहन्छु भने यो किताबलाई अघि मैले भने किताबमा एउटा पाएको किताबलाई एउटा सजाउनको लागि मात्रै, पूजा गर्नको लागि मात्र नभएर हर दिनमा एउटा पन्ना मात्रै भए पनि एक पन्ना पढेर पनि त्यसको विषयमा एक दिन एकछिन भए पनि चिन्तन गरेर चाहिँ यसबाट हामीले सम्पूर्णले त्यो गर्न सक्यो भने चाहिँ यसबाट हामीले लाभ उठाउन सक्छ।
यो जीवनी चाहिँ हामी एउटा केटी मान्छे भएर नि बुद्धत्व प्राप्त गर्न सक्छौँ। एउटा केटी मान्छेको चाहिँ यो बुद्धत्व चाहिँ एउटा केटाले केटीले प्राप्त गर्ने चिज होइन, यसले चित्तले प्राप्त गर्ने चिज हो। चित्तको स्वरूप चाहिँ केटा पनि छैन, केटी पनि छैन। यो चाहिँ एकदम निस्वार्थ, यो निराकार छ। त्यसै कारणले भिक्षुणी लक्ष्मीकारको जीवनीमा धेरै दुःखहरू छ, बाधाहरू धेरै आएको छ। उहाँले एकदमै दुःखहरू कष्टहरू गरेको र अन्तिममा उहाँले बुद्धत्व प्राप्त गरेको छ। त्यस्तै दुःख कष्ट हामीले पनि बोकिरहेको छौँ र त्यो उहाँको जीवनी पढ्न साथै हामीले आफ्नो दुःखलाई बिर्साउँछौँ। उहाँको दुःख चाहिँ एकदमै देखेर हाम्रो दुःख चाहिँ सियोको टुप्पा जस्तो मात्र छ र उहाँको जीवन चाहिँ हामीलाई एकदमै मोटिभेट गर्ने, इन्सपिरेसन गर्ने भएको कारणले तपाईँहरूले उहाँको जीवनलाई पढेर तपाईँहरूले नि बुद्धत्व प्राप्तको लागि केही लक्ष्य लिएर त्रिरत्नप्रति श्रद्धा भक्तिद्वारा तपाईँहरूले नि बुद्धत्व प्राप्त गर्न सकौँ भन्ने मेरो प्रार्थना छ।
भिक्षुणी लक्ष्मी कारा यानि गेलोङमा पाल्मोको जीवनी नेपाली भाषामा प्रकाशित हुनुमा हामी सबैको लागि अनि खुसीको कुरा हो। अनि यो पुस्तक एउटा जीवनी मात्रै होइन, यसले हामी सबैले बुद्ध धर्मको मार्गतिर ल्याउने एउटा दीप जस्तो हो। त्यही भएर अनि हाम्रो कोसिस लोप्साङ गुरुज्यूले अनि ट्रान्सलेट गरिदिनु भएमा हृदयदेखि नै धन्यवाद, thank you भन्न चाहन्छु। सो अन्तिममा please read this book and think carefully and then put into your daily practice.
कार्यक्रममा अनुवादक श्रद्धेय गुरु कोसिस लोप्सङ वाइबाले श्रद्धेय भिक्षुणी लक्ष्मी कडाको सङ्घर्षपूर्ण जीवनी पुस्तकमा उतारिएको बताउनुभयो। उहाँका अनुसार यो पुस्तकले नेपाली महिला बौद्धमार्गीहरूमा थप प्रेरणा दिने बताउनुभयो।
न्युङ्नेको बारेमा यो जुन लक्ष्मी कराको जीवनी, यो भित्र चाहिँ धेरै कुराहरू चाहिँ सम्पन्न भएको देखेँ र यो भित्र जे छ त्यही मैले नेपालीमा अनुवाद गरेको हो। र किन भन्दाखेरि यो साधनाको रूपमा जाओस्, धेरै मान्छे शब्दको रूपमा जान्छ, हामी कहिले शब्दलाई हेर्नु हुँदैन, त्यसको भाव अर्थ के हो त्यसलाई हेर्नुपर्छ। त्यही कारणले त्यसको भाव अर्थ यदि बुझ्नु छ भने यो किताब पढ्नुपर्छ, यो किताबमा भएको कुराहरू बुझ्नुपर्छ। र यहाँ मैले विशेष खालको धेरै किताबहरू लेखेको छ, जस्तै विभिन्न पूजापाठ गर्ने किताबहरू र बुद्ध धर्मको बेसिक शिक्षाहरू, मैले 5वटा जति किताबहरू चाहिँ लेखेको छ, अनुवाद गरेको छ। तर यसलाई विशेष किन यो थिएटरमा यसरी विमोचन गरिएको भन्दाखेरि यो किताब अति विशेष छ, किनकि एउटा महिला जुन एउटा रोगी महिलाले बोधि हासिल गरेको होइन, त्यो कारणले उहाँले जस्तै यो भित्र कस्तो कस्तो खालको अभ्यास गरेर चाहिँ उहाँले बोधि लाभ गरेको भन्ने कुरा चाहिँ यो किताबभित्र उल्लेख गरिएको छ। त्यसैले यो किताब अति महत्त्वपूर्ण छ र यो किताब मलाई लाग्छ यो किताबभित्र धेरै त्यस्तो खालको त्रुटिहरू चाहिँ भेट्दैन।
बौद्ध समाजमा महिलाहरूलाई धार्मिक आध्यात्मिक अभ्यासका क्रममा न्यून अवसर दिइने गरिन्थ्यो। त्यस समयमा बौद्ध समाजमा महिलाहरूलाई धार्मिक तथा आध्यात्मिक अभ्यासका क्रममा न्यून अवसर दिइने गरिन्थ्यो। उहाँ भिक्षुणी बनेपछि कठोर साधना गर्नुभई महिलाहरूको अधिकारको लागि ठूलो सङ्घर्ष गर्नुभएको थियो। श्रद्धेय भिक्षुणी कुष्ठरोगबाट समेत पीडित हुनुहुन्थ्यो। यसै क्रममा उहाँले न्यूने व्रतबाट जीवन परिवर्तनका नयाँ आयाम सुरु गर्नुभएको थियो। यसै समयदेखि बौद्ध धर्ममा न्यूने व्रतको उपवास र ध्यान साधनाको परम्परा विकास भएको हो। यो साधना अवलोकितेश्वर अर्थात् करुणाका खानी बोधिसत्वसँग सम्बन्धित मानिन्छ। आज पनि महायान वज्रयानी बौद्ध परम्परामा यो साधना अत्यन्त पवित्र मानिँदै आएको छ। त्यसैगरी बौद्ध इतिहासमा महान भिक्षुणी लक्ष्मी कडाको जीवनमा आधारित यो पुस्तकले पाठकलाई धर्म, साधना र समर्पणको मार्गमा प्रेरित गर्ने अपेक्षा गरिएको छ। बोधि टेलिभिजनको लागि क्यामेरामा यादव केसीको साथमा किशोर गुरुङ, बानेश्वर, काठमाडौँ।